डाँडामाथि बादलले घामै छेक्यो कि, सताइरहन्छ सम्झनाले माया बस्यो कि भनेर भन्ने कुरामा सिर्फ मायाको कुराहरू, धेरै खालका मायाहरू हुन्छन्, त्यसमध्येका हामी जस्ट इन्जोय गरौँ, रमाइलो गरौँ। त्यस हिसाबले म यो गीतलाई म राख्न चाहन्छु यहाँहरूको लागि। स्वीकार्नुहोस् यो गीत। डाँडामाथि बादलले घामै छेक्यो कि, सताइरहन्छ सम्झनाले माया बस्यो कि। डाँडामाथि बादलले घामै छेक्यो कि, सताइरहन्छ सम्झनाले माया बस्यो कि, सताइरहन्छ सम्झनाले माया बस्यो कि। ताली मार्नुहोस्, तपाईँहरूको ताली मेरो हौसला आउनेछ। त्यो खोलाको सुसाइमा तिम्रै गीत गाउँछु, आहै तिम्रै गीत गाउँछु, कल्पनामा पनि सधैँ तिमीलाई नै पाउँछु, तिमीलाई नै पाउँछु। हो त्यो खोलाको सुसाइमा तिम्रै गीत गाउँछु, आहै तिम्रै गीत गाउँछु, कल्पनामा पनि सधैँ तिमीलाई नै पाउँछु। सुन्दर हाम्रो संसारमा जाने हो कि पहिरो, लागिरहन्छ किन होला चाहनाको ओहिरो, लागिरहन्छ किन होला रहरको पहिरो। झरनाको बहकाइमा तिम्रै प्रीत पाउँछु, आहै तिम्रै प्रीत पाउँछु, कल्पनामा पनि सधैँ तिमीलाई नै पाउँछु, तिमीलाई नै पाउँछु। हो झरनाको सुसाइमा तिम्रै प्रीत पाउँछु, आहै तिम्रै प्रीत पाउँछु, कल्पनामा पनि सधैँ तिमीलाई नै पाउँछु। एकै दिनको भेटघाट सम्बन्ध भो गहिरो, लागिरहन्छ किन होला रहरको पहिरो, लागिरहन्छ किन होला रहरको पहिरो। डाँडामाथि
नमस्कार काजीमानज्यू, तपाईँ आज कृष्णभक्त राई एकल गायन साँझमा उपस्थित हुनुभएको छ। त्यो गायन साँझ, यो गायन साँझ चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर, आजको गायन साँझ मलाई कस्तो लाग्यो भन्दाखेरि पनि अति नै राम्रो लाग्यो भन्नु पर्यो। किन भन्दा बेला बेला म गीत सुनेर अलिक सिरियस पनि भएँ र उपस्थिति पनि
हजुर, उल्लेखनीय थियो।
असाध्यै उल्लेखनीय थियो अथवा हल चाहिँ पुरै फुलै थियो। मैले आशा गरेँ भन्दा जस बढी थियो।
हजुर, एकदम राम्रो थियो। त्यसो भनेपछि
र उहाँको गीतले चाहिँ बेला बेला मलाई चाहिँ एकदमै मन्त्रमुग्ध नै बनायो भन्नु पर्यो।
प्रभावित गर्यो। तपाईँ त अब अत्यन्तै दिल खोलेर पनि नाच्नुभयो। यो गायनको प्रभावले नै तपाईँलाई त्यस्तो गरेको हो?
हजुर, भन्नु पर्यो।
ए ल, हस् त, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार कृष्णभक्त भाइ।
हजुर नमस्ते दाजु।
नमस्कार। आज यो हङकङको जुन टाढा, हङकङ जस्तो टाढा ठाउँमा आएर तपाईँलाई आफ्नो एकल साँझ पुरा गर्नुभयो, तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई दाजु अत्यन्तै राम्रो रमाइलो, किन भन्दाखेरि धेरै अगाडि पनि मैले यहाँ यस किसिमको यहाँ आउने क्रम चाहिँ भएको थियो, तर त्यो मध्येको यसपालिको यो कार्यक्रम अत्यन्तै राम्रो र अत्यन्तै सान्दर्भिक कार्यक्रम मैले चाहिँ महसुस गरेको छु।
हजुर हजुर हजुर
त्यसमा किन भन्दाखेरि आदरणीय दाजुहरूको माया ममता मैले पाएको रहेछु। जस्तो पहिला थियो त्योभन्दा पनि नेपालमा भन्दा पनि अत्यन्तै मैले यहाँ माया पाएको कुरा चाहिँ मैले अत्यन्तै चाहिँ त्यो अनुभव गरेको छु दाजु।
हजुर। जुन दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु होला तपाईँ?
दर्शकहरूको प्रतिक्रिया सबैले माया गरिदिनु भएको छ। जुन मैले अघि भने नेपालमा भन्दा पनि अत्यन्तै मलाई माया गर्नु हुने चाहिँ दर्शकहरू यहाँ हुनुहुँदो रहेछ भनेर भन्ने कुरामा म आफैले आफूलाई म अहिले हराइरहेको छु।
हजुर
किन भन्दाखेरि कतिसम्म मैले गाउन सकेँ र कतिसम्म गाउन सकिनँ भनेर भन्ने कुरामा त्योभन्दा धेरै अडियन्सहरूले दर्शकहरूले मलाई माया गर्नुभएको कारणले गर्दाखेरि पनि मैले अब एकदमै आफूले आफूलाई यो स्थानमा छु भनेर भन्ने कुरा मैले अलिकति केलाउन सकिरहेको छु, अनुभव भएको छ।
हजुर, अनुभव भयो। हजुर, हस् त, धन्यवाद आजको लागि।
हजुर धन्यवाद, नमस्कार।
हस् त है, नमस्कार। नमस्कार रोसा बहिनी, आज तपाईँ कृष्णभक्त एकल साँझमा कृष्ण भक्तलाई चाहिँ एउटा डुएट गीतमा साथ दिने मौका पाउनुभयो, त्यो तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो होइन। यो मेरो भाग्यको कुरा पनि हो। उहाँलाई म नेपालदेखि चिन्थेँ, अनि यहाँ आएर जस यस्तो खालको अब डुएट गानाहरू गाउनलाई चाहिँ मलाई एकदम आफूलाई प्राउड फिल गर्छु होइन।
हजुर, एकदम खुसी लागिरहेछ।
हजुर, एकदम खुसी, एकदम खुसी।
समग्रमा आजको यो एकल साँझलाई नि कसरी हेर्नुभयो तपाईँले?
मलाई राम्रो लाग्यो होइन।
हजुर
उहाँलाई अब एक तरिकाले गीतले पनि उहाँले ह्याप्पी बनाउनु भएको छ सबैजनालाई होइन।
हजुर
अलिकति अब साउन्ड सिस्टमहरूको प्रब्लम थोरै भए पनि होइन, जस राम्रै लाग्यो, एभरेजमा राम्रो छ। अनि सपोर्ट गरेर सबै अब हङकङेली नेपाली दाजुभाइ दिदीबहिनीहरू आइदिनु भयो, आमा बुवाहरू होइन, एउटा सपोर्ट नै उहाँको लागि मलाई चाहिँ त्यस्तो लाग्यो, सक्सेस भयो, राम्रो भयो।
हजुर, एकदम राम्रो भयो। हस् त, धन्यवाद।
Thank you, thank you.
नमस्कार दाइ, आज यो कृष्णभक्त एकल साँझ चाहिँ हिमालय टोन्स म्युजिक एकाडेमीबाट चाहिँ सञ्चालन गरियो।
हजुर,
यो आजको यो कार्यक्रम कस्तो भएको तपाईँले महसुस गर्नु?
यो हङकङ वासी नेपालीहरूको सहयोग हो, यो सहयोग हो, कृष्ण भाइप्रति सहयोग, हामीप्रतिको एउटा समर्पित, हामी एउटा कला साहित्य सङ्गीतलाई डोराएको मान्छे हो। नेपालीहरूले हामीलाई गरेको सहयोग हो। एकदम सन्तुष्ट, पूर्ण सफलता मान्नुपर्छ कार्यक्रम, अत्याधिक सफल मान्नुपर्छ।
अत्याधिक सफल भएको। हस् त, धन्यवाद।
हस्।
नमस्कार बुवा, तपाईँ अहिले नेपालदेखि कृष्णभक्त राई छोराको एकल गायन उसमा चाहिँ तपाईँ पनि आउनु भएको छ। तपाईँले पनि प्रत्यक्ष उहाँले गाउनु भएको पनि हेर्नुभयो, तपाईँलाई कस्तो महसुस भयो?
मेरो महसुसमा नेपालबाट कृष्ण भक्तले सायद बुवा म सायद लिएर आउनुभयो र हङकङ नेपाली हङकङवासीहरू जहाँ हङकङमा बस्नु भएको छ, यहाँहरूको उपस्थिति, यहाँहरूको सहयोग, यहाँहरूको योगदान अत्यन्त रूपमा म हृदयदेखि नै कदर गर्छु। मलाई मेरो खुसीले डाँडा काटिराखेको छ।
हङकङवासी नेपाली दाजुभाइहरू मैले देख्नु पाउँदा, बुवा आमाहरू भाइ बहिनीले मैले भेट्न पाउँदाखेरि मलाई के महसुस भइरहेको छ भन्दाखेरि म हङकङमा छुइनँ, म नेपालमा छु जस्तो मलाई लागिरहेको छ। मैले धनकुटा धरानको महसुस लागिरहेको छ यहाँको माहौल हेर्दाखेरि र यहाँहरूको सहयोग, यहाँहरूको कद्दर, यहाँहरूप्रतिको चाहिँ जो सहानुभूतिले म आजीवन सोसरा म थाम्दछु। र अरू दिनमा पनि यहाँहरूको सहयोग, यहाँहरूको चाहिँ जो सहयोग, यहाँहरूको भावना, यहाँहरूको विचार, यहाँहरूको सहानुभूति निरन्तरता आवश्यक छ। म यही कुरा।
हस्, धन्यवाद। नमस्कार गजेन्द्र देवानजी, आज यस कृष्णभक्त एकल साँझमा आउनुभयो, तपाईँलाई कस्तो महसुस भयो?
सर्वप्रथम त म तपाईँहरू आज कमिटीहरूलाई सबैलाई धन्यवाद चाहन्छु। कृष्णभक्त राईज्यूलाई हामी सबैले मान सम्मान मात्रै होइन, उहाँलाई भित्रै हृदयदेखि नै हामीले उहाँलाई माया गर्नुपर्छ। र आजको यस एकल साँझमा म एकदमै अन्तरात्मादेखि नै हृदयदेखि नै उहाँलाई धन्यवाद चाहन्छु। आज कमिटीको तर्फबाट यही धन्यवाद चाहन्छु र एकदम सफल रहेको चाहिँ मलाई चाहिँ अनुभव भइरहेको
हजुर, आज त तपाईँले धेरै इन्जोय पनि गर्नुभयो, नाच्नु पनि भयो, यो के भित्रैदेखि तपाईँले चाहिँ खुसी भएर त्यसो गर्नुभएको?
होइन। मलाई यो कृष्णभक्त राई भनेपछि मलाई एकदम भित्रै अन्तरात्मादेखि नै एकदम मान सम्मान मात्रै होइन, माया एकदम कस्तो कस्तो खुसी लागेर आउँछ।
खुसी
र उहाँको यस आज प्रत्यक्ष भेट्न पाउँदा एकदम खुसी लाग्यो र 100% नै म यो भन्न चाहन्छु कि सबैले नै चाहिँ एकदमै खुसी नै आजको यो साँझमा चाहिँ खुसी नै मनाएको जस्तो मैले धन्यवाद।
रमाउने प्रयास मनाए। हस् त, धन्यवाद।
धन्यवाद।
नमस्कार रविनजी।
नमस्कार।
नमस्कार। आज कृष्णभक्त एकल साँझ भयो, तपाईँ पनि उपस्थित हुनुभयो, कस्तो तपाईँलाई लाग्यो त?
एकदमै राम्रो।
हजुर
हाम्रो यो जमघट एउटा साङ्गीतिक माहौल असाध्यै राम्रो भयो। हाम्रो कृष्ण भक्तजीको नाम सुनिरहँदाखेरि अब उहाँलाई यहाँ प्रत्यक्ष सुन्न पाउँदाखेरि बडो राम्रो, हामीले खुसीको महसुस भएको छ।
हजुर, हस् त, धन्यवाद।
अन्तिमसम्मै एकदम हामीले इन्जोय गऱ्यौँ।
हस् त, धन्यवाद। नमस्कार, आज यस कृष्णभक्त एकल साँझ तपाईँलाई कस्तो लाग्यो?
उहाँको कार्यक्रम जो पहिलेदेखि उहाँ आउनुहुन्छ भन्ने कुरा सुनेदेखि नै म एकदमै खुसीले रोमाञ्चित थिएँ र त्यो जुन त्यो इच्छा, त्यो गीत सुन्ने इच्छा चाहिँ आज पुरा भयो।
हजुर,
र उहाँको गीत धेरै वर्ष, आजभन्दा 20-22 वर्ष पहिलेदेखि मैले सुन्दै आएको। उहाँको गीतहरूले जस कुनै कुनै ठाउँमा जे मान्छेलाई रुवाएको अनुभवहरू पनि मसँग त्यो अनुभवहरू छ।
हस् त, धन्यवाद। नमस्कार माधुरीजी, आज यो कृष्णभक्त राई एकल साँझ तपाईँलाई कस्तो लाग्यो?
यो सफलै भयो होइन मेरो विचारमा।
हजुर।
नेपालबाट यसरी एउटा कलाकार ल्याएर हामीलाई हाम्रो अगाडि ल्याइदिनु भएकोमा यहाँलाई पनि धन्यवाद।
नमस्कार शिवजी।
अहो नमस्कार।
नमस्कार। आज यो कृष्णभक्त एकल साँझ भइरहेछ, तपाईँलाई कस्तो महसुस भइरहेछ?
मलाई एकदमै राम्रो, जुन हामीले सोचेको, हामीले कृष्ण भक्तको प्रतिभालाई देखेर जुन अहिले यो प्रोग्रामहरू सिडीहरू हामीले हेरिरहेको सुनिरहेको हामीले गर्नु सकेको थिएनौँ र तपाईँहरू मार्फत यो जुन प्रोग्राम भयो एकदमै राम्रो लागेको छ मलाई।
हजुर हजुर
र यो प्रोग्रामले एक प्रकारको प्रेरणा सबैलाई मिल्छ भन्ने पनि मलाई लागेको छ।
हजुर, तपाईँ त विगतमा उहाँको सङ्गीत गुरु पनि हुनुहुन्थ्यो भन्ने सुनिन्थ्यो, तपाईँले कतिसम्म त्यो उहाँले लिड गर्नुभयो?
वास्तवमा सङ्गीत गुरु भन्ने चाहिँ म त सङ्गीत गुरु त होइन नै, किनकि सत्य गुरु बोल्नुपर्छ। तर कृष्ण भक्तको सवालमा हो भनेदेखि चाहिँ केही कुरो चाहिँ हामीले अलिकति गाइडेन्स चाहिँ दिएको हो कृष्ण भक्तलाई
हजुर, जो सङ्गीतमा बढ्नलाई।
सङ्गीतमा बढ्नलाई। र सङ्गीत किनकि ब्लाइन्डहरूको अन्धाहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो समयमा उहाँहरूले जसरी स्कुलमा म जुन स्कुलमा म पढाउँथेँ त्यहाँदेखि कृष्ण भक्त पढ्थ्यो। अनि त्यहाँनिर मैले यसो देखेँ धेरै आँखा देख्न नसक्ने विद्यार्थीहरूको प्रतिभाहरू सङ्गीत क्षेत्रमा पनि एकदमै राम्रो राम्रो एकदमै राम्रो थियो।
थियो,
अनि मैले के सम्झेँ भनेदेखि त्यहाँ मैले स्कुलमा पनि कुरा गरेँ, प्रिन्सिपल सरहरूसँग कुरा गरेँ, उहाँहरूलाई चाहिँ जुन तरिकाको प्रतिभाहरू छ, एउटा स्वरमा एउटा बजाउनेमा प्रतिभाहरू छ, त्यो प्रतिभालाई स्कुलभित्र होइन स्कुलदेखि बाहिर पनि निकाल्नुपर्छ। र बाहिर स्टेजहरूमा निकाल्यो भनेदेखि भोलिदेखि दर्शकहरूले उहाँको प्रतिभालाई मन पराउँछ र उहाँले भोलि गएर चाहिँ त्यो प्रतिभाको मार्फतबाट पनि सङ्गीत क्षेत्रबाट आफ्नो जीविका उपार्जन गर्नु सक्छ, आत्मनिर्भरता हुन सक्छ भन्ने खालको चाहिँ प्रेरणा चाहिँ हामीले दिएको। र धेरै त होइन, केही थोरै मात्रामा चाहिँ सहयोग गर्ने काम र थोरै मात्रामा यसो म्युजिकको क्लासहरू मात्रै गरेको हामी।
यो सहयोग गर्ने काम गर्नु। हजुर, समग्रमा आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो?
आजको कार्यक्रमले मलाई त, म त प्राय प्राय कार्यक्रमहरू त म हेर्दिनँ नै।
हजुर,
नेपालबाट कति धेरै धेरै कलाकारहरू, ठुल्ठुलो कलाकारहरू आउँछन्, उहाँहरूको त हामीले टिभीमा पनि हेर्छौँ, सिडी पनि सुन्छौँ। तर यस्तो खालके कृष्ण भक्तको कार्यक्रम भनेको चाहिँ मेरो लागि चाहिँ एकदमै प्रेरणा मलाई चाहिँ मिल्छ यस्तो कार्यक्रमहरूबाट, उत्साह जागेर आउँछ।
एकदम उत्साह जागेर आउँछ
किनभनेदेखि उहाँहरूको जीवनलाई हेर्ने हो भनेदेखि हामी आँखा देख्नेले भन्दा नदेख्नेको जीवनमा धेरै ठुलो परिस्थिति र अवस्थाहरू हुँदछन्। र यो कार्यक्रमले हङकङमा अस्ति भर्खर यहाँ प्रकाश तिमल सिन्हा
को कार्यक्रम भयो,
उहाँ पनि आउनु भएको थियो, उहाँको कार्यक्रममा म गएँ, त्यहाँ पनि हेरेँ। अनि लगायत अहिले यो कृष्ण भक्तको कार्यक्रममा पनि म आएको छु र एकदमै राम्रो लागेको छ। र यसले धेरै हङकङवासीहरूलाई र हामीलाई प्रभाव पार्नेछन् र हामीलाई पनि जतिजना नेपालमा सङ्गीतकारहरू, भोकलिस्टहरू थिए, उनीहरू हङकङमा आएर जुन तरिकाले एउटा एक प्रकारले कामको बिजीले, समस्या परिस्थितिले कुन्ठिएर बसेका छन्, उनीहरूलाई पनि उत्साह दिँदछ।
प्रभाव पार्ने।
अनि उनीहरूलाई पनि वास्तवमा हामीले पनि केही गर्नुपर्छ कि भन्ने एउटा समय दिनुपर्छ कि एउटा प्रोग्रामहरू त्यस्तो प्रकारको कार्यक्रमहरू गर्नुपर्छ कि भन्ने उत्साह हौसला दिँदछ भन्ने मलाई लाग्दछ। यो प्रोग्रामले चाहिँ मलाई चाहिँ साह्रै, अरूलाई त भन्नु सक्दैन, म चाहिँ साह्रै उत्साहित छु।
हस् त,
र जतिजना तपाईँहरू आयोजक जतिजनाले बोलाउनु भएको छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा यसरी हामी आशा गर्दछौँ र हामी पनि कोसिस गरौँ।
हस् त, धन्यवाद।
धन्यवाद।
नमस्कार किशनजी, आज कृष्ण भक्त एकल साँझ भएको छ, तपाईँले यो साँझमा कस्तो प्रकारको अनुभव गर्नुभयो तपाईँ?
अब विशेष गरेर अब कृष्ण भक्तसँग अब धेरै अगाडि एउटा समीपमा रहेको सन्दर्भमा पहिलाका दिनहरू, पहिलाका यादहरू आइरहेको छ, एउटा नोस्टाल्जिक वातावरण भइरहेको छ मलाई।
हजुर,
विशेष गरेर धेरै नजिकबाट कृष्ण भक्तको बारेमा थाहा भएको हुनाले जस पुराना यादहरू आइराखेको छ मलाई।
एकदम उल्टेर आइरहेको छ। भनेपछि समग्रमा यो कार्यक्रमलाई कसरी हेर्नुभयो?
समग्रमा हेर्नु पर्दाखेरि प्रथम कुरो त जुन दिनेश दाजुले जुन आयोजना गर्नुभयो त्यो एकदमै सराहनीय छ र जुन दर्शकको उपस्थिति रह्यो त्यो पनि उल्लेखनीय छ र जुन कृष्ण भक्तको प्रस्तुति रह्यो त्यो पनि जुन यो रेस्टुरेन्टमा अन्य कार्यक्रमहरू भइराखेको थियो त्यसको सरदरमा राम्रो भइराखेको छ कार्यक्रम।
हजुर, हस् त, धन्यवाद।